लोकसेवा उज्यालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरोज ढकाल। साथीहरू, आज चाहिँ मैले लोकसेवा आयोग गण्डकी प्रदेशले सोधेका चाहिँ यो पाँचौँ तहलाई सोधेका नमुना प्रश्नपत्रहरू लिएर चाहिँ उपस्थित भइसकेको छु। र साथीहरू, यदि तपाईँहरूले पनि गण्डकी प्रदेशको परीक्षा दिनुभएको थियो पाँचौँ तहको भने कस्तो प्रश्न आएछन्, कति मिलेछन् भन्ने तपाईँहरूलाई यदि खुल्दुली छ भने प्रश्नपत्रहरू मैले सम्झनाका आधारमा केही प्रश्नपत्रहरू लिएर आएको छु, हेर्नुहोला। र यदि तपाईँहरूको सम्झनामा अन्य प्रश्नहरू रहेका छन् भने, यदि कुनै प्रश्न तपाईँ कन्फ्युज हुनुभएको थियो भने ती प्रश्नपत्रहरूलाई कमेन्टमा बताइदिनु होला र त्यसको पनि मैले उत्तर दिने प्रयास गर्नेछु। साथीहरू, क्वेसन नम्बर 1 मा रहेको छ, अनुसूची 6 मा प्रदेशको एकल अधिकार कतिवटा रहेका थिए? अनुसूची 6 मा चाहिँ एकल अधिकार कतिवटा रहेको थियो त? 21वटा रहेको थियो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 2 मा रहेको थियो, यो नम्बर चाहिँ मैले कति थियो मलाई थाहा भएन, तर मैले सम्झनाको आधारमा केही बनाएको मात्र है साथीहरू। युएनइपीको प्रधान कार्यालय कहाँ छ? युएनइपीको प्रधान कार्यालय नैरोबी केन्यामा रहेको थियो। त्यस्तै क्वेसन नम्बर 3 मा संयुक्त राष्ट्रसङ्घका हालका महासचिव कुन देशका हुन्? अहिले चाहिँ उनी 2021 को जुन 18 मा चाहिँ संयुक्त राष्ट्रसङ्घको लागि पुनः निर्वाचित भएका थिए, उनी र पोर्चुगलका थिए है। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा थियो, नेपाल र चीनबीच दौत्य सम्बन्ध कहिले कायम भएको थियो? नेपाल र चीनबीच दौत्य सम्बन्ध सन् 1955 को अगस्त 1 मा कायम भएको थियो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 5 मा थियो, 2068 को जनगणना अनुसार राउटेको सङ्ख्या कति थियो? 68 अनुसार चाहिँ राउटेको सङ्ख्या 618 थियो। त्यस्तै साथीहरू, क्वेसन नम्बर अर्को 6 मा छ, निजामती सेवा दिवस कहिले मनाइन्छ? निजामती सेवा दिवस भाद्र 22 मा मनाइन्छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 7 मा थियो, पञ्चवर्षीय योजनाको सुरुदेखि अन्तमिति कुन हो? 2076-77 देखि 2080-81 सम्म थियो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 8 मा थियो, काँच बनाउन आवश्यक कच्चा पदार्थ के हो भनेर सोधेको थियो। त्यहाँ चुन, सिलिका यस्ता अप्सनहरू थिए, त्योमध्येको सिलिका चाहिँ काँच बनाउनको लागि आवश्यक पर्ने कच्चा पदार्थ हो। त्यस्तै साथीहरू, विसे नगर्चीको बयान कृतिका लेखक को हुन्? विसे नगर्चीको बयान कृतिका लेखक को हुन् त? श्रवण कुमार मुकारुङ रहेका छन्। त्यस्तै साथी, क्वेसन नम्बर 10 मा रहेको छ, जुड शीतल पर्व कहिले मनाइन्छ? झाँगड जातिले मनाउँछन्। यो चाहिँ वैशाख 2 गते जुड शीतल पर्व मनाइन्छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 11 मा रहेको छ, इतिहासले कति समय शासन सञ्चालन गरेका थिए त?
राइटका अनुसार नेपालमा किराँतले
118 वर्ष चाहिँ किराँतहरूले शासन सञ्चालन गरेका थिए। साथीहरू, मैले यता जीकेतर्फ सम्झिएका चाहिँ प्रश्नपत्रहरू यति मात्रै रहेका छन्। यदि तपाईँहरूको सम्झनामा अन्य प्रश्नहरू छन् भने थप्दै जानुहोला र पछि एकै जोडेर सबै प्रश्नहरूलाई एक ठाउँमा जोडेर चाहिँ मैले प्रश्नपत्रहरू निर्माण गर्नेछु। रहेको थियो, अलिक कन्फ्युजिङ प्रश्न थियो। तलको दुवै प्रश्नवाचक चिन्हमा के हुन्छ भनेर दिएको थियो। 256 by what equal to what by 5 भनेर दिएको थियो। र यहाँ हामीले सम्झिनुपर्ने बुझ्नुपर्ने कुरा के थियो त भन्दाखेरि साथीहरू, यो 256 576 दिएका सबै नम्बरहरू चाहिँ के थिए? स्क्वायर नम्बरमा रहेका थिए। एउटा 16को स्क्वायर, एउटा 24को स्क्वायर रहेको थियो। र त्यही आधारमा दुईटै प्रश्नवाचक चिन्हमा एउटै नम्बर राख्नुपर्ने भनेर सोधेको थियो। त्यसले गर्दाखेरि मैले हेर्नु होला, म त्यहाँ हिन्ट्समा दिएको छु 16 square by 20 square equal to 20 square by 24 square. त्यहाँ के गर्यो, डिफ्रेन्ट 4को डिफ्रेन्ट राखेर चाहिँ एउटै नम्बर राख्न सकिन्थ्यो। के चाहिँ राख्न सकियो त हामीले 400 है साथीहरू, यो बुझ्नु होला। मैले त्यो 256 बाई what थियो अथवा what by 256, यो कन्फ्युजिङ, तर त्यसको एन्सर 400 थियो। त्यस्तै साथीहरू, अर्को क्वेसन थियो 2 मा थियो, हेर्नु त, 1 1 4 what 9 27 16 64 रहेको थियो र त्यो वाटको ठाउँमा चाहिँ के हुन्थ्यो भन्ने कुरो प्रश्न थियो। त्यो चाहिँ कसरी रहेको थियो भने 2को स्क्वायर, 2को क्युब, 3को स्क्वायर, 3को क्युब, 4को स्क्वायर, 4को क्युबको तरिकाले रहेको थियो। त्यहाँ 2को स्क्वायर आइसक्यो हो, 2को स्क्वायर आएपछि के बाँकी हो त? 2को क्युब बाँकी रह्यो। 2को क्युब भनेको कति हो त? 8 है। त्यसमा चाहिँ अप्सन 8 चाहिँ सही थियो। त्यस्तै अर्को क्वेसन थियो 3 6 12 21 33 48। यो चाहिँ 3का मल्टिप्लाईका नम्बरहरूले के गर्दै गएको थियो त? जोडिँदै गएको थियो। 3 6 12 15 अनि 18, त्यसपछि 21 एवं रीतिले जोडिँदै जाँदा त्यसको सही एन्सर के थियो त? 66 थियो। त्यस्तै साथी अर्को क्वेसन थियो चाहिँ, मैले सम्झनाको आधारमा केही क्वेसनको एन्सरलाई मात्रै टार्गेट बनाएर चाहिँ क्वेसन सम्झिएको थिएँ। 5 विषयको औसत 65 छ, यदि छैटौँ विषयको औसत 65 पुर्याउने हो भने कुल औसत कति हुन्छ भनेर एउटा प्रश्न थियो। 5 विषयको औसत कति रह्यो त? 310 रह्यो। छैटौँ विषय अथवा छैटौँ विषय भनेको साथीहरू छैटौँ विषयलाई सम्झिनुहुन्छ। छैटौँ विषय भनेको 1 देखि 6 सम्मको विषयको चाहिँ औसत 65 पुर्याउने हो भने भनेको 65 पुर्याउनलाई 390 हुने भयो छैटौँ विषयकोसम्म 65 पुर्याउनको लागि भने अब दुईवटाकोलाई के गर्ने, घटाइदिने भने कुल औसत कति रह्यो त? 80 हुन गयो है त। त्यस्तै साथीहरू अर्को क्वेसन थियो चाहिँ यो आइक्यूमा मैले चाहिँ ट्रिक मात्रै तपाईँहरूलाई बताउन लागिरहेको छु। ट्रिक चाहिँ कसरी आएको थियो भने जस्तो मैले एउटा वर्ड लिएँ, त्यहाँ मदर थियो कि के थियो मलाई कन्फ्युज छु, तर मैले सम्झनाको आधारमा एउटा ट्रिक मात्रै बताउन खोजेको। मदर जस्तो मैले एउटा लिएँ, त्यहाँ आएको एउटा यही शब्द हो, मलाई थाहा छैन, तर मैले यसलाई ट्रिक मात्र दिन खोजेको, कुन किसिमले ट्रिक आएको थियो, तपाईँले कसरी गर्नुभयो। त्यो ट्रिक कसरी थियो, मदर थियो, त्यसलाई दुईवटा दुईवटामा राख्नु होला, यामो टिएच, एउटा यामो एउटा टिएच एउटा इआर राख्नु होला। सेकेन्ड वर्डलाई उल्ट्याउनु होला, ओ यामपछि लगतै आउने नम्बर के थियो, यान, त्यसरी राखियो। अब जस्तो टिएचको पनि उल्टो याच उल्ट्यायो, टी पछि के आउँछ, यु हो, इआर रह्यो, आर अगाडि आयो, ई पछि के आयो, एफ हो। यसरी चाहिँ के गरेको थियो त, त्यहाँ तपाईँहरूलाई सोधेको एउटा ट्रिक आएको थियो है त साथीहरू। यो ट्रिक चाहिँ राम्रोसँग हेर्नु होला। त्यस्तै साथीहरू अर्को क्वेसन रहेको थियो, त्यहाँ गणेश र समथिङ के नाम थियो, मैले कन्फ्युज भएँ, त्यसैले मैले यस क्वेसनलाई चाहिँ राम र श्याम बायाँबाट 15 र दायाँबाट 17औँ स्थानमा थिए। यदि राम र श्यामको स्थान परिवर्तन गर्ने हो भने राम 21औँ स्थानमा पर्छ भने श्याम कुन स्थानमा पर्छ र त्यहाँ कुन कुन कतिजना कुल विद्यार्थी कतिजना थिए, नाम त अब मलाई थाहा भएन है। र साथीहरू मैले त्यहाँ रामलाई 15 स्थानमा, श्यामलाई 17औँ स्थानमा, मैले दायाँ बायाँको हिसाब नगरिकन गरेको छु अहिले है त साथीहरू। त्यस्तै रामलाई अब हाम्रो के थियो त, 21औँ स्थानमा पर्छ भन्ने थियो। राम र श्यामलाई के गर्नु पर्यो, ठाउँ एक्सचेन्ज गर्नु पर्यो। राम अब कति स्थानमा पर्छ, 21औँ स्थानमा जान्छ। राम अब हाम्रो कुन स्थानमा पर्यो त, 21औँ स्थानमा राम पर्यो। श्याम कति स्थानमा छ त, श्याम त अहिले अब यहाँ गर्नु होला, श्याम कुनमा छ, 17 18 19 20 21 22 23औँ स्थानमा। 23औँ स्थानमा चाहिँ अब हाम्रो को पुग्छ त, श्याम पुग्छ। श्याम कति स्थानमा पुग्छ, 23औँ स्थानमा पुग्छ। र साथीहरू अब त्यहाँ तपाईँहरू कन्फ्युज हुने क्वेसन कहाँ रहेको छ भने अब अहिले हाम्रो राम 21औँ स्थानमा, यता 17, 21 र 17 गर्दा तपाईँहरूले 38 भन्नुहुन्छ हो। त्यहाँ श्याम त हाम्रो के भइसकेको हुन्छ, काउन्ट भइसकेको हुने हुनाले -1 गर्नुपर्ने हुन्छ हो। त्यही भएर 38 माइनस 1 गर्दा 37 हुन्थ्यो र त्यहाँ अप्सन तपाईँहरूलाई 23 37 23 38 दिएको थियो। तपाईँहरूले कुन अप्सन लाउनुभयो त्यो कन्फ्युज नहुनु होला। यदि -1 गर्नुभएको थिएन र 38 लाउनु भएको थियो भने तपाईँको एन्सर रङ भयो र यदि 37 लाउनु भएको थियो भने तपाईँको एन्सर सही छ। र साथीहरू र यसका आइक्यूका प्रश्नहरू पनि यदि तपाईँहरूको सम्झनामा कुनै प्रश्नहरू छन् भने तपाईँहरूले यसमा कमेन्ट गर्न सक्नुहुनेछ। त्यसको आधारमा मैले यसका उत्तरहरू बताउने प्रयास गर्नेछु। मेरो सम्झनामा मैले सम्झिएका प्रश्नपत्रहरू यति नै रहेका छन् है त साथीहरू। र अन्य साथीहरू पनि यो प्रश्नहरू को एन्सरमा कन्फ्युज हुनुहोला, उहाँहरूलाई पनि सजिलो होस् भन्नको लागि चाहिँ यो भिडियोलाई थोरै भए पनि यो भिडियोलाई सेयर गरेर जतिसक्दो धेरै साथीहरूको माझ पुर्याइदिनु होला। र अन्य परीक्षाहरूको प्रश्नपत्रहरू पनि मैले सकेसम्म अपलोड गर्ने प्रयास गर्नेछु। त्यसैले यो भिडियो यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।